स्वागत छ यहाँलाई TNP खबर.com मा।
धन्यवाद युवराजजी, नमस्कार।
के छ सर, लकडाउनको स्थिति के छ? तपाईँको एरियातिर कस्तो छ माहौल?
एकदमै अब यो त कर्फ्यू भन्दा पनि डेन्जर होइन। कर्फ्यू त यसो बिहान बेलुका त खुल्थ्यो, यो त अब खुले पनि चाहिँ अब आफै चाहिँ अनुशासनमा बस्नुपर्ने अवस्था भएको छ। त्यसो भएर अलिक जटिलै छ। अब खर्च बर्च सिद्धियो सबैभन्दा, अब रोग त आयो आयो, भोक पनि पछ्याउँदैछ र पो डेन्जर भयो यहाँ त।
धेरैजनाको अवस्था त्यस्तो नै छ। अब यो लकडाउन लम्बेको कारणले गर्दाखेरि अब ब्याङ्कमा जानु पनि ब्याङ्क खुल्ला हुन्छ भनेर त सरकारले भनिरहेको छ अथवा ब्याङ्कहरूले पनि भनिरहेछन्, तर ब्याङ्कमा जानको लागि पनि कसरी जाने भन्ने त्यो अन्यलताले गर्दाखेरि धेरै मान्छेहरू बेखर्ची भएको अवस्था छ सर। अरू के छ सर, अरू समस्याहरू?
हेर्नुहोस् युवराजजी, मेरो त अब ब्याङ्क ब्यालेन्स पनि छैन पहिलो कुरा होइन।
हजुर हजुर
खर्च सिद्धिएर हिजो अशक्त साथीले ल्याइदिनु भयो र म त चलिरहेको छु। यसो कुकुरलाई बिस्कुट खुवाउनु पैसा नभएर त्यहीँ यहाँ कुकुर रहेछ नजिकै, अनि 8-10 वटा बच्चाहरू भएको कुकुर होइन यसपालिको।
हजुर हजुर
त्यो यहाँ गाई फार्म छ, त्यो गाई फार्मको बच्चाहरूले कुटेर भनेको बिजोग बनायो। फेरि अहिले त झन् त्यो म यहाँ बिस्कुट खानु दिएपछि ढोकै छ झुक्क्याएर कुटे कुटे हिजो त्यहाँ पनि डिस्कस गरौँ नि। अरू त्यस्तै छ, ठिकै छ। अब अलिकति अब हामी जस्तो यस्तो बोल्ने मान्छे होइन, केही साथीसँग भएको मान्छेलाई यति गाह्रो हुँदो रहेछ लकडाउन होइन।
हजुर।
अब यो तपाईँको लकडाउनले चाहिँ एउटा जीवन बचाउने त फेरि यसको विकल्प छैन, यही नै हो, योभन्दा अर्को विकल्प छैन, यसलाई कसो भन्ने र भन्ने ठाउँै छैन होइन।
हजुर हजुर।
तर फेरि पनि राज्यले यतातिर ध्यान दिएन भने तपाईँको चाहिँ हिजो मजदुरी गरेर खाने मान्छेहरूलाई कि चाहिँ हिजो घरेलु कामदारहरू के अवस्था होला अहिले, के जानु पाएको छैन एक। अर्को तपाईँको अर्काकोमा गएर श्रमजीवी मजदुरहरूलाई चाहिँ जसरी चाहिँ उर्लाबारीको मेयरले जे गर्नु भएको छ नि त्यसरी घर घर गएर जनप्रतिनिधिहरूले खट्नुपर्ने।
हजुर
तर आजै मैले एउटा भिडियो कुन च्यानलमा हेरेँ यसो, तर त्यति बेलै फोन आएर त्यो काटियो।
हजुर
त्यो तपाईँको त्यहाँ चाहिँ नि अब नेकपा र कङ्ग्रेसका जनप्रतिनिधिहरूको डिस्कस त्यस्तो एक के होला, त्यो राम्रो चाहिँ सुन्न पाइनँ होइन। त्यस्तो काहीँ पनि नहोस्। र अब मैले चाहिँ के भन्नु खोजेको भने राज्यले सरकारी निकायबाट कतिजना राख्ने र नागरिक पक्षबाट र समाजसेवा गर्ने मान्छेहरू अलिकति हिजैदेखि गरिआएको मान्छेहरूलाई चाहिँ एउटा टिम बनाएर चाहिँ सतर्कतापूर्ण चाहिँ नै यसो चिनेको कहाँ चाहिँ साँच्चै दुःख छ। यहाँ चाहिँ अब अलिकति हुनेहरूले पनि यहाँ त फेरि जान पहिचान हुने मान्छेहरूले त राहत उनीहरूले चाहिँ लिँदा रहेछन्। अस्ति म त्यहाँ एउटा अलिक पर एउटा राहत बाँडेको थियो होइन,
हजुर।
म पनि लिन बाध्य भएँ किनकि पैसा सिद्धिगएको थियो, 700 रुपियाँ थियो त्यो दिन। मैले चाहिँ अब बच्चाहरू छन् 2-3 वटा होइन, अनि मैले 1000-1100 को राहत मैले नि ल्याएँ।
हजुर।
म क्षमा चाहन्छु, झुटो कुरा नगर्ने बानी छ मेरो। र त्यो चाहिँ तपाईँको चाहिँ नि मैले फेरि यहाँ माग्ने दुईजना आउनु भएको थियो, 200-200 रुपियाँ दिएँ, मसँग पैसा 300 मात्रै रहेको थियो। र हिजो मैले फोन गरेर मैले चाहिँ केही सहयोग मागेँ ऋण धन भनेर। अब यस्तो छ, त्यसो भएको हुनाले यो असहाय र अशक्त पक्षहरूलाई खोजी खोजी राहत दिनुपर्छ। कति त माग्न जान नि लजाउने मान्छे छन्, के गर्ने, भोकले मर्नुको विकल्प छैन। अब यस्तो परिस्थिति छ र यो चाहिँ सबै पक्षले ध्यान दियोस् र दिन परोस् भन्न।
त्यो त फेरि अब जस्तो तपाईँले भन्नुभयो माग्न जान पनि लजाउने व्यक्तिहरू छन् भन्नुभयो। अभियसली हिजोको दिनमा आफ्नो हात पाखुरा बलियो हुँदाखेरि आफूले काम गरेर खाएका व्यक्तिहरू आज म खान पाइनँ भनेर माग्न जान कोही पनि चाहँदैन यति बेला, तर काम गर्न नसकेका कारणले गर्दाखेरि उनीहरू विवश छन्। अर्को समस्या के छ भने यो राहत वितरण गर्दाखेरि तपाईँको फोटो खिच्ने, सामाजिक सञ्जालमा लगेर हालिदिने होइन, अब त्यो गर्दाखेरि हिजोको दिनमा काम गरेर खाएका मान्छेहरू आज बाध्यताले गर्दाखेरि राहतको आश गरेका छन्, तर फेरि उनीहरूको व्यक्तिगत चरित्र नै हत्या हुने गरी अथवा भनौँ तपाईँको उनीहरूलाई सामाजिक छविमाथि नै प्रश्न उठाउने प्रश्न चिन्ह लाग्ने गरी चाहिँ यो राहत वितरणमा जुन किसिमको विकृति देखिएको छ सर, त्यसलाई के भन्नुहुन्छ?
यो विकृतिलाई त म पनि चाहिँ तपाईँको यसो नगरौँ होइन, किनभने एउटा तपाईँको चाहिँ मोबाइलले खिचेर अनि चाहिँ के अरे रात बाँडेर एकजनालाई रात बाँडेको त्यो देखाउने होइन कि एउटा संस्थागत हिसाबले अथवा हिजैदेखि भोलिसम्म गरिरहने निरन्तरता भएको मान्छेहरूले त्यसो गर्दा पनि केही फरक पर्थेन होला।
हजुर।
तर यति बेला भनेको चाहिँ जो मान्छे स्वाभिमानी एकछिन
अब समस्या कहाँ आयो भने सर, कमल सर, समस्या कहाँ आयो भने राज्यले जुन हिसाबले राहत बाँड्ने भनेर निर्णय गर्यो, राज्यको हिसाबले तपाईँले भने जस्तै आम मजदुरहरू राज्यको हिसाब किताबमा पर्नै सकेन होइन।
हजुर,
जो चाहिँ तपाईँको साँच्चीकै ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू आज राज्यका लेखा जोखामा पर्न सकेका छैनन् र उनीहरूले राहत पाउन पनि सकेका छैनन्। तर सङ्घ संस्थाको कुरा गर्नुभयो भने आज थुप्रै सङ्घ संस्थाहरू हिजोको दिनदेखि चाहिँ यस्ता सामाजिक कार्यमा खटेका छन्। उनीहरू फेरि आज आफै चाहिँ सेल्फ क्वारेन्टाइनमा छन्, उनीहरू कतिजना त अलग छन् होइन, गायब भएका छन्। अब जस जसले गरिरहेका छन् उनीहरूले देखेको आफूले भेटेको अनुसार गरेका पनि छन्। तर त्यसको सँगसँगै अर्को चाहिँ के आएको छ भने एक हिसाबले भनौँ यो साँच्चीकै गरिब भएको कारणले राहत लिनुपर्ने बाध्यता पनि होइन। यो त आफू काम गरेर खान सक्दा सक्दै आफ्ना हात पाखुरा दरा हुँदा हुँदै पनि आज काम गरेर खान्छु भन्दा पनि नपाएको अवस्थाले गर्दाखेरि चाहिँ राहत लिनुपर्ने अवस्था हो। तर यो अवस्थामा त्यसरी सामाजिक सञ्जालमा फोटो हालिदिएपछि साँच्चै उहाँका छरछिमेक साथीभाइ होइन, इष्टमित्र नातागोताले के सोच्लान्, त्यो विषयप्रति चाहिँ हाम्रा केही साथीभाइहरू अलिकति गम्भीर नभएको हो सर।
यो एकदमै गम्भीर नभएको हो। र फेरि स्वाभिमानी नेपालीहरू मागी खान चाहँदैनन् धेरै जसो, केही थोरै 0.1% मान्छेहरू माग्न तयारी भएका छन्, त्यो पनि कोही देख्दैनन्, कोही खुट्टा टेक्दैनन्, होइन, कोही भेट्दैनन्, यस्तै मान्छेहरूले माग्न बाध्य र विवश भएको अवस्था छ। एक दुई चाहिँ के हो भने दोस्रो चाहिँ तपाईँको अहिले हिजो गरी खाइरहेको मान्छे आज कोहीसँग जस्तो मामला गएको मान्छे फर्किनु पाएको छैन, मामाले पनि काहीँ मामालीपट्टि दुःख छ भने घरपट्टिबाट नभेट्न जान पाएको छ, न छोराछोरी घर आउनु पाएको छ। त्यो यस्तो अवस्थाहरूमा चाहिँ राज्यले एउटा सूक्ष्म तरिकाले चाहिँ जनप्रतिनिधिहरूद्वारा कहाँ को कस्तो मान्छे छ हेरेर, उसको किचन हेरेर, अहिले घर घरभित्र पसेर सुकुम्बासी बस्तीतिर पसेर राहत बाँडिएन भने मान्छे।
अब यो विषयमा तपाईँले ठ्याक्कै तपाईँले भने जस्तै हामीले स्थानीय निकायमा फोन गऱ्यौँ होइन, यस्तै गरी तपाईँको लकडाउनमा कोही अटेर गरेर पनि फँसेका छन्, कोही मतलब नजानेर पनि फँसेका छन् लकडाउनमा। नत्र त धेरै व्यक्तिहरू घर गइसक्थे होलान्, जेनतेन आफ्नो घरमा होइन मिठो नमिठो खान्थे होलान्, भोकै त बस्दैन थियो होला। तर लकडाउनमा यो काठमाडौँ लगायत होइन देशका थुप्रै सहरहरूमा फँसेका व्यक्तिहरूको बारेमा हामीले स्थानीय निकायसँग समन्वय गर्न खोज्दाखेरि उहाँहरूले के भन्नुभयो भने वडावासीहरूलाई त दिन पुग्ने हामीसँग राहत छैन भने अब वडावासी बाहेकका अरू व्यक्तिहरूलाई त हामी दिन सक्दैनौँ भनेर उहाँहरूले स्ट्रेटली भन्नुभयो। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो विषयमा त्यसो भए राज्यले एउटा केन्द्रीकृत तरिकाले राहत बाँड्नु पर्यो या होइन भने त तपाईँको चाहिँ एउटा राहत टोली गठन गर्नु पर्यो नि त। नागरिकहरूको एउटा बोलाएर चाहिँ एक ठाउँ होइन, एउटा यस्तो खुल्ला ठाउँ काठमाडौँमा काहीँ न काहीँ त छ, त्यसमा चाहिँ 2-4 मिटर पर पर राखेर पनि त मान्छे त बचाउनु पर्यो नि त। अहिले तपाईँको यहाँ कुनै बिहारी नै भए पनि त्यो मर्दैछ भने त्यसलाई के गर्ने त, त्यसलाई खान दिनु परेन।
त्यही त,
यहाँ त तपाईँको चाहिँ यहाँ गोली बिक्ने मान्छेहरू हिजो लिङ्क भएका जस्तो वडा जनप्रतिनिधिहरूसँग लिङ्क भएका मान्छेहरूले मैले राहत सबैले लिएर आएको भेट्टाएँ त्यहाँ अस्ति। मैले नल्याउँ कि भने थापी गएँ भित्र। हेर्नु, अब थापेको चिज मैले बाहिर एउटा दिउँ कि भन्ने खालको मान्छेलाई मैले यसो निहालेको, उहाँको चाहिँ दिमाग ठिक रहेन रहेछ होइन। अब बिचरा बौद्धिक अपाङ्गता हुनुहुँदो रहेछ उहाँ। उहाँ चाहिँ राहत पाइन भनेर त भन्नुभयो। मैले चिउरा दिएको, तपाईँको चाहिँ चिउरा त उहाँले पोखाइदिनु भयो कि अब 1 केजी चिउरा रहेछ, त्यो चिउरा चाहिँ उहाँले पोखाइदिनु भयो।
हजुर।
त्यसो भएर मैले त्यो रात नभए म त्यहीँ छोड्ने थिएँ, मैले राहत लिएर आएँ। तर मलाई यस्तो आत्मग्लानि भएको छ, अहिले हामी जस्तो समाजसेवी मान्छेले त मैले अहिले झन्डै भिख माग्नुपर्ने परिस्थिति भयो भने यहाँ कतिपय मान्छेहरूले तपाईँको चाहिँ अहिले यहाँ के अरे वडावासीलाई हो जनप्रतिनिधिलाई पुगेन त्यो जनप्रतिनिधिको भन्नुपर्ने बाध्यता व्यवस्था होला, तर राज्यले चाहिँ नि अहिले के कुरा बोल्न पर्यो भने नि मान्छे सुकुम्बासी लाइनमा त्यो के त्यही वडामा चाहिँ भोट हाल्ने मान्छे मात्रै हुन सक्छ र नेपाली त हो नि त त्यो मान्छे, अथवा नेपाली होइन रहेछ ल, त्यसले कुनै विश्वको कुनै कुना कन्दाराको मान्छे भए पनि ऊ खानाले मर्दैछ भने ऊ भोक छोडेर रोगसँग के अरे डराएर बस्छ। भोको पेट भनेको केहीलाई टेर्दैन हेर्नुहोस्। किनभने एउटा चाहिँ अहिले राज्यले चाहिँ यति सूक्ष्म तरिकाले निहालेर चाहिँ यो राहत बाँडिएन भने यहाँ हेर्नुहोस्, कोही राहत बाँडेर नाम कमाउने, कोही राहत बाँडेर दाम कमाउने, भोलिको बाटो हेर्ने। वास्तवमा राहत बाँड्ने हो भने अहिले राज्यले मैले भन्नेको अनुसार गर्ने हो भने चाहिँ म चाहिँ के भन्छु भन्नुहुन्छ भनेदेखि राहत टोली गठन गर्ने भनेर एउटा चाहिँ अहिले खुल्ला मञ्चमा अथवा टुँडिखेलतिर गरे पनि त हुन्छ नि, साइकल लिएर आउनुहोस् तपाईँहरू भन्ने होइन।
सुरक्षाकर्मीहरूलाई एउटा चाहिँ कुनै परिचय लिएर आउनुहोस् भनेर चाहिँ त्यहाँ छोडिदिनुहोस् भन्ने यस्तो टोलीहरू चाहिँ गठन गरेदेखि चाहिँ सही हुन्थ्यो होला। अब ल लकडाउन खोल्नु न त भन्दा भोलि भयावह भयो भने के हुन्छ? यहाँ यति अफवाहले त यस्तो स्थिति भइरहेछ। र अहिले चाहिँ तपाईँको मेरो यो भनाइले कहाँनिर छुओस् भन्दाखेरि जनप्रतिनिधि लगायत चाहिँ तपाईँको चाहिँ नि प्रादेशिक के अरे सांसद र सङ्घीय सांसदहरू बसेर चाहिँ तत्काल यस्तो निर्णय गरिएन भने मान्छेहरू चाहिँ तपाईँको यो बच्चा बच्ची कुपोषण हुने स्थिति पनि छ। मैले देखेको छु यस्तो छ। हेर्नुहोस् युवराजी, अब यो हाम्रो कुरालाई कति मान्छन् मान्छेले, कति सुन्छन्, कति जान्दछन्, नजानिकन मान्ने कुरा पनि हुँदैन। र मैले अझै बुझाउन खोजेको चाहिँ के हो भने राज्यले यदि साँच्चै राहत बाँड्ने हो भने नि अहिले हामीले पेटभरि पनि खाने होइन क्या। अहिलेको स्थिति भनेको तपाईँको 10 केजी चामलले 10जना भए पनि त्यसले चाहिँ कमसेकम 20 दिन जाउलो खाएर पनि बस्नुपर्ने स्थिति छ नहुनेहरूले। भनेपछि अहिले चाहिँ हुनेहरूले नलिदिउँ राहत भन्ने चिज, अहिले हुनेहरूले नलिउँ, नहुनेहरूलाई दिउँ खोजी खोजी। म त यसो पनि भन्छु, तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँको यो भिडियो हेर्ने जो कोही हुनुहुन्छ, नजिकमा को मान्छे चाहिँ खान नपाइरहेको अवस्था छ, ती मान्छेहरूलाई चाहिँ राहत दिनुपर्छ भनेर तपाईँहरूले पनि आवाज उठाइदिनुहोस् भन्न म चाहन्छु।
हुन्छ, अभियसली हामी आवाज उठाउने नै छौँ होइन। अब यति बेला धेरै निजी क्षेत्रका हस्पिटलहरू बन्द अवस्थामा रहेका छन् भने बन्द नभएका अवस्था हस्पिटलहरू पनि तपाईँको ज्वरो आएका बिरामीहरूको उपचार नगर्ने होइन, तपाईँको उहाँहरूलाई भित्र लानै नदिने त्यस्तो गरिरहेछन्। त्यसबारे केही बोल्छु भन्नुहुन्छ सर तपाईँ?
यसको बारेमा चाहिँ मैले तपाईँको एक नम्बरमा यो प्राइभेट अस्पतालहरूको बारेमा भनेर मैले चाहिँ उ गरेको छु होइन।
हजुर।
यो चाहिँ तपाईँको यो राज्य यदि साँच्चै अनुशासित छ भने पहिले यी दुई मन्त्रीहरूलाई चाहिँ छाडो कारवाही गर्नु तयार होस् सरकार। अनि के गरोस् भन्दाखेरि यो एक नम्बरको चाहिँ तपाईँको चाहिँ नि यो प्राइभेट हस्पिटलहरूले पैसा चाहिँ 50% बढी लिएर हिजो उपचार गर्ने होइन, आज चाहिँ किट छैन, पिपी छैन, थर्मोमिटर छैन आदि इत्यादि छैन भनेर बन्द गर्न पाइन्छ?
हजुर।
यिनीहरू त भगौडा सेना तरह भए अहिले। यिनीहरूलाई अब यिनीहरूका चाहिँ जति पनि यिनीहरूका भौतिक जे जे प्रोपर्टीहरू छन् सबै राष्ट्रियकरण गरेर यिनीहरूको 10 वर्षभित्र तिमीहरूको पाउने चिज पाउँछौ, अहिले चुपचाप बस भनेर चाहिँ सबै ताला काटेर अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ उपचार गराउनुपर्छ। एक अर्को कुरा तपाईँको चाहिँ यो जसरी मैले यिनीहरू अहिले किन भगौडा सेना भएको हुन् भन्दाखेरि सेनाले कहीँ युद्ध भयो अरे ल, त्यो युद्धबाट म युद्धमा जान्न भन्ने सेना उसको नामाकरण के राख्ने? भगौडा अथवा राष्ट्रघाती अथवा चाहिँ के भनेर राख्ने? यिनीहरू आज भगौडा सेना सरह भए। अहिले त यो रोगसँग लड्ने युद्ध लड्ने भनेको त अहिले त यो स्वास्थ्यकर्मीले हो नि त। प्राइभेटको चाहिँ के जिम्मेवारी छैन? यिनीहरूलाई हिजो पैसा मात्रै चाहिने, अब भोलि चाहिएन। यिनीहरूका हस्पिटलमा भोलि राज्यले यदि चाहिँ के अरे राष्ट्रियकरण गरेर चलाएन भने यिनीहरूका चाहिँ नि त्यो प्राइभेट हस्पिटल हुँदी चाहिँ भोलि कसैले बम नहानोस्, हान्ने परिस्थिति नआओस्, म चाहिँ यसो भन्छु। किनभने यसो भन्दा मलाई उच्छृङ्खल भन्ला नि, तर यो बाध्यताले मान्छेलाई एउटा पीडाले बोलेको कुरा हो। मान्छेलाई अहिले ज्वरो आएको छ भने पनि चेक नगरिकन हस्पिटलमा ताला लाउने, ताला नलाएकोमा पनि यहाँ विभिन्न सामग्री छैन भने, सामग्री छैन भने किन चलाएको त? के यो आजको भोलि लकडाउन गरेको कुरा हो? माघदेखि चलेको, जनवरीदेखि चलेको यत्रो अफवाह फैलिँदाखेरि चाहिँ संसार हल्लिँदाखेरि चाहिँ यिनीहरूलाई के थाहा भएन? हाम्रो हस्पिटलमा पेसेन्टहरू आउँछन् भन्ने यिनीहरूलाई थाहा थिएन भने किन चलाए? अनि अर्को यिनीहरूको मेडिकल कलेजहरू सबै खारेजी गरेर यिनीहरूलाई चाहिँ ती अब सरकारी मेडिकल कलेज चाहिँ खोलेर अब विश्वभरिका मान्छेहरू ल्याएर यहाँ तपाईँको चाहिँ मेडिकल सञ्चालन गर्नुपर्छ, मेडिकल कलेज सञ्चालन गर्नुपर्छ। किनकि हाम्रो हावापानी पनि त्यति राम्रो छ, यहाँ सबै मान्छे आएर चाहिँ यहाँ झारपातको स्पर्श गर्न तयारी भइरहेका छन्, रहर गरिरहेको छन्, छहरा छाँगाहरू हेर्न लालायत छन्, यहाँ चाहिँ पोखरीहरू हेर्न लालायत छन्, हिमालहरू चढ्न लालायत छन्, हेर्न लालायत छन्। यहाँको चाहिँ तपाईँको चाहिँ नि प्याराग्लाइडिङमा उडेर चाहिँ नि रमरौज गर्ने इच्छा छ उनीहरू पढ्दै। र यस्तो चाहिँ देशमा हामी चाहिँ मेडिकल कलेज प्राइभेटलाई दिएर यिनीहरूले चाहिँ नि यसरी बर्मलुट गरेर आज भाग्नु मिल्छ? यिनीहरू भगौडाहरू हुन्, यिनीहरू त राष्ट्रघाती पनि हुन्। यिनीहरूलाई चाहिँ डरो खरो उत्रेर कारवाही गरेन भने चाहिँ यहाँ कसै न कसैले बम चाहिँ हान्छ होला भन्छु म चाहिँ हान्नेवाला छैन। त्यो चाहिँ म फेरि यसो भनिरहँदा कसैले नहान्नुहोस्, किनभने त्यसलाई चाहिँ भोलि एउटा राज्यले उपभोग गर्नुपर्छ। तर यिनीहरूको सम्पत्ति जे जे परेको छ तिनीहरूको सम्पत्ति चाहिँ निर्व्याधि 10 वर्षभित्र फिर्ता गर्छु भनेर चाहिँ यिनीहरूलाई कानुन बनाएर तत्काल यसमा चाहिँ कारवाही गरोस् भन्ने म चाहन्छु।
भनेपछि राष्ट्रले निजी हस्पिटलहरूलाई यो समयमा चाहिँ सरकारीकरण गर्नु पर्यो।
अर्को एकदमै एकदमै, किनभने खुट्टा नकमाऊ, यति बेला खुट्टा कमायो भने यो दुई मन्त्रीलाई कारवाही गर्न र यो तपाईँको प्राइभेट हस्पिटलहरूलाई चाहिँ के अरे चाहिँ यो यसरी चाहिँ गरिएन, यो राष्ट्रियकरण गरिएन र सरकारी मेडिकल कलेजहरू साथसाथै बनाइएन भने चाहिँ यो सरकारलाई कायर भन्न लायक हुन्छ। र म पनि नेकपाको एउटा इमान्दार कार्यकर्ता भन्न मलाई पनि असहज हुन्छ। र म त किनकि म शुद्ध समाजको मात्रै काम गर्नुपर्ने बाध्यता, यसरी यस्तो घडीमा यसरी बर्मलुट गर्ने, जनतालाई दुःख दिने, जनतालाई कमसेकम एउटा बोली वचनले राहत दिने बेलामा, व्यवहारले साथ दिने बेलामा अहिले यस्तो चाहिँ तपाईँको चाहिँ यति लुटी खानु, यस्तो जमघट भएर अहिले अर्कालाई आरोप लगाएर हुन्छ। हाम्रो केपी ओली कामरेड चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आज स्वास्थ्य लाभ गरेर बसिराख्नु भएको छ। तपाईँले कुनै डन्डा हान्नु पर्दैन, गन तेर्स्याउनु पर्दैन, तपाईँले ट्याङ्कर चलाउनु पर्दैन, तपाईँले चाहिँ साइन चलाए पुग्ने कुरा छ। यी दुई मन्त्रीहरूलाई तत्काल कारवाही भएको हेर्न चाहन्छु। र म अर्को कुरा राहतको भने, भ्रष्टाचारको पनि भने, अर्को तपाईँको चाहिँ यो के अरे यो मेडिकल जुन जुन अहिले जे छ मेडिकलहरूलाई चाहिँ तत्काल खारेज गरेर चाहिँ सरकारले तुरुन्तै अब यो जुन हल्ला खल्ला सिद्धिएपछि चाहिँ मेडिकल कलेजहरू चाहिँ सुचारू गर्न म चाहिँ अपिल गर्छु, निवेदन गर्छु। अब यो जुन तपाईँको चाहिँ वृद्ध वृद्ध मान्छेहरूलाई पनि म नडराउन भन्छु, किनकि पहिल्यै रोग लागेका मान्छेहरू चाहिँ एकदमै चाहिँ घरमा नै क्वारेन्टाइनमा राम्रोसँग बस्न म अपिल गर्छु र डरायो भने हराउने बाटो सुरु हुन्छ। त्यसो भएर केही पहिलादेखिको रोगी मान्छेहरूले चाहिँ अलिक सतर्क रहनुपर्ने आवश्यकता बढी छ। अरू तपाईँ हामी जस्तो मान्छेहरू डराइरहनु पर्दैन, तर हामी गइदिँदा केही चाहिँ दीर्घरोगी मान्छेहरूलाई असर पर्छ भन्ने मेरो बुझाइले म ननिस्केको हो। निस्किन यदि चाहिँ हामी चाहिँ तपाईँको राहत बाँड्ने चाहिँ कस्तो मान्छेलाई बाँड्ने भन्दाखेरि कोठा कोठामा किचनमा उसको के के छ राखन धरन हेर्नुपर्छ, त्यहाँबाट दिनुपर्छ। यहाँ चाहिँ म पीडित भन्दैमा दियो भने यो कुरा चाहिँ सही हुँदो रहेनछ। अस्ति राहत बाँडेको देख्दा बाँड्नेहरूले दुखै गरेर बाँडे है, फेरि त्यहाँ नभएको होइन, तर के गर्ने अब यसो हेऱ्यो मुख हेर्दाखेरि नाइ भन्नु नसकिने जस्तो त्यसरी हुँदैन। यो राहत भन्ने चिज अहिले सबैले लिने कुरा पनि होइन, राज्यसँग छैन होला, तर यसरी यो लुटी खाएको पैसाहरू किन चाहिँ राष्ट्रियकरण गर्दैन मान्छेले चाहिँ? अहिले यस्तो अवस्थामा साथ गर्यो भने यो सरकारको नाम चल्थ्यो। यदि गरिएन यी दुई मन्त्रीहरू चाहिँ अब केही गरे होइन भन्ने जाल झेल नगरियोस्। त्यसो गरियो भने सिङ्गो गभर्मेन्ट नै चाहिँ, सिङ्गो टिम नै चाहिँ, क्याबिनेटै चाहिँ यो कुरामा सामेल छ, सहभागी छ भन्ने सन्देश नजाओस् भन्ने म चाहन्छु।
हस् कमलजी, अलिकति तपाईँको स्वास्थ्य पनि ठिक छैन जस्तो लाग्यो, सुरक्षित रहनु होला, घरभित्रै बस्नु होला, बाहिर ननिस्कनु होला भन्दै बहसलाई टुङ्गाउन चाहन्छु सर।
धन्यवाद सर, मेरो यो तितो भनाइहरू राख्ने मौका दिनुभयो, तपाईँले सम्झिनुभयो, तपाईँले प्रयत्न गर्नुभयो, तपाईँलाई धन्यवाद। र तपाईँको मिडियाको चाहिँ उत्तरोत्तर उन्नति र प्रगति होस् र तपाईँको चाहिँ जुन हाम्रो चाहिँ यस्तो साँच्चै वास्तविक राजनीतिक विषयवस्तु, सामाजिक विषयवस्तु र व्यावहारिक विषयवस्तुको एउटा क्यामेरा तेर्स्याउने मान्छेहरूको चाहिँ नचलेको स्थिति हुँदाखेरि मलाई पनि दुःख लाग्छ। र त्यो तपाईँको यही चाहिँ यस्तै सामाजिक वातावरणहरूमै चाहिँ बढी ध्यान दिनुहोला र तपाईँ बिस्तारै धैर्य गरेर जानुहोला र तपाईँको उत्तरोत्तर उन्नति प्रगति साथसाथै तपाईँको जीवन पद्धति र तपाईँको पारिवारिक संरचना, तपाईँको मित्रभाव, सद्भाव सधैँ कायम रहोस् भन्ने चाहन्छु युवराजजी। म